हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको लिमिट एन्ड कन्टिन्युटी च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी limit of logarithmic and exponential फङ्सनको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, limits of logarithmic and exponential फङ्सनको बारेमा पढ्नुभन्दा पहिले सुरुमा हामीले जुन एक्सपोनेन्सियल नम्बर भनेर ई को भ्यालु पढ्छौँ त्यसको भ्यालु कति हो भनेर थाहा पाइरहनुपर्छ। यसको भ्यालु कति हो त भन्दाखेरि limit n tends to infinity हुँदाखेरि 1 प्लस 1 बाई n यसको पावर n हो। यो के हो त? एक्सपोनेन्सियल नम्बर ई को डिफिनेसन हो। यसको डिफिनेसन कताबाट आयो भनेर हाम्रो कोर्स अफ स्टडीको स्कोपमा पर्दैन, त्यही भएर हामीले जान्नु पर्दैन, तर ई को भ्यालु यति हो भनेर चाहिँ जान्नुपर्छ। त्यसै गरी यसलाई अर्को टर्ममा पनि लेख्न सकिन्छ। हेरौँ त, हामीले 1 by h equals to n भनेर सपोज गऱ्यौँ भने भन्नुको अर्थ के हो त? 1 by n equals to h भनेर सपोज गऱ्यौँ भने त्यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि n tends to infinity हुँदाखेरि h tends to के हुन्छ त? 0 हुन्छ। भनेपछि ई को भ्यालु के पनि लेख्न पायौँ त हामीले? Limit h tends to 0 1 plus h को पावर 1 बाई h यस्तो पनि लेख्न पायौँ। यसको पनि भ्यालु केसँग बराबरी हुन्छ त? ईसँग बराबरी हुन्छ। अब हामीले एक्सपोनेन्सियलको लिमिट पत्ता लगाउनुभन्दा पहिले यो चिज जान्नु चाहिँ धेरै जरुरी छ। अब एक्सपोनेन्सियल र लोगारिथमिक फङ्सनको लिमिटको बारेमा हेरौँ त। यहाँ हामीसँग बेसिकल्ली तिनवटा फर्मुला हुन्छ। सुरुमा के हुन्छ त भन्दाखेरि limit x tends to 0 log 1 plus x by x equals to कति हुन्छ त? 1 हुन्छ। अब यसको हामीले के पनि गर्नुपर्छ त? प्रुफ पनि गर्नुपर्छ। भनेपछि यसको प्रुफमा हेरौँ त हामीसँग के छ त भन्दाखेरि LHS equals to limit x tends to 0 log 1 plus x by x equals to limit x tends to 0 1 by x times log 1 plus x यति हुन्छ। अब हामीसँग लोगारिथम फङ्सनको के छ त भन्दाखेरि डिफिनेसन, कुनै पनि लोगारिथम फङ्सनको अगाडिपट्टि कोफिसियन्ट कुनै आउँछ भने त्यसलाई हामीले भित्रपट्टि पावरमा लेख्न सक्छौँ। भनेपछि limit x tends to 0 log के भयो त? 1 प्लस यक्सको पावर 1 बाई यक्स भयो। ल, अब हेरौँ त हामीसँग अल्जेब्रिक प्रोपर्टी अफ लिमिट के छ त? हामीले फङ्सनभित्र के गर्न सक्छौँ त? लिमिटलाई छिराउन सक्छौँ। भनेपछि limit x tends to 0 1 plus यक्सको power 1 by x भनेपछि यो त के भयो त? डिफिनेसन अफ एक्सपोनेन्सियल नम्बर भयो। भनेपछि लग ई भयो इक्वल्स टु लग ईको भ्यालु कति हुन्छ त? 1 हुन्छ। हामीले लग फङ्सन पढ्दाखेरि पढिसकेका छौँ। भनेपछि यो के भयो त? आरएचएस भयो, प्रुभड। त्यसै गरी दोस्रो बेसिक फर्मुला हामीसँग के हुन्छ त भन्दाखेरि 2 नम्बरमा limit x tends to 0 eco power x minus 1 by x equals to कति हुन्छ त? 1 हुन्छ। अब यसको पनि हामीले प्रुफ गर्नुपर्ने हुन्छ। एलएचएस इक्वल्स टु हेरौँ त limit x tends to 0 eco power x minus 1 by x हुन्छ। अब यसमा हामीले पुट eco power x minus 1 equals to y गरौँ, के हुन्छ त? Eco power x equals to y plus 1 हुन्छ। त्यसै गरी यसको अर्थ के हो त? Log y plus 1 equals to कति हुन्छ त? यक्स हुन्छ। त्यसै गरी हेरौँ त यक्स टेन्स टु 0 हुँदाखेरि why tends to कति हुन्छ त? 0 नै हुन्छ। हेरौँ त why equals to के छ? Eco power x minus 1 छ। इको पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। 1 माइनस 1 0 हुन्छ। भनेपछि यक्सको भ्यालु 0तिर जाँदाखेरि वाइको भ्यालु कतितिर जाँदो रहेछ त? 0तिर नै जाँदो रहेछ। भनेपछि यसलाई अब हामीले के लेख्न पाउने भयो त? Limit y tends to 0 eco power x minus 1 भनेको why divide by x भनेको के भयो त? लग why plus 1 भयो। भनेपछि हेरौँ त यसलाई हामीले के लेख्न पाउने भयौँ? 1 by limit y tends to 0 log y plus 1 by y लेख्न पाउने भयौँ। वाइलाई हामीले यसको तल लग्यौँ र लिमिट हामीले तल लान पाइहाल्छ अल्जेब्रिक प्रोपर्टी अफ लिमिट लाएर। इक्वल्स टु के भयो त? यो 1 बाई 1 भयो भनेको 1 हाम्रो एन्सर आइहाल्यो। यो भयो सेकेन्ड फर्मुला। हेरौँ अब थर्ड फर्मुला के छ त। 3 नम्बरमा limit x tends to 0 a को power x minus 1 by x equals to log a हुन्छ अरे।
हेरौँ त, हाम्रो सेकेन्ड फर्मुलामा के थियो? ए को ठाउँमा यहाँनिर ई थियो, ई हुँदाखेरि लग ई हुन्थ्यो, 1 हुन्थ्यो। अब ई को सट्टामा ए हुन्छ भने लग ए हुँदो रहेछ। अब यो चिज पनि हामीले प्रुभ गर्नुपर्छ। त्यसको लागि पनि हामी के गर्छौँ त? पुट ए को power x minus 1 equals to y गर्छौँ। भनेपछि ए को पावर एक्स इक्वल्स टु के हुन्छ? वाइ प्लस 1 हुन्छ। भनेपछि x log a equals to के हुन्छ त? लग टाइम्स 1 प्लस वाइ हुन्छ। यक्स टेन्स टु 0 हुँदाखेरि वाइ पनि के हुन्छ त? टेन्स टु 0 नै हुन्छ। त्यसो भए हाम्रो एलएचएस के भयो त? Limit x tends to 0 ए को power x minus 1 by x equals to कति हुन्छ त? Limit y tends to 0 ए को पावर एक्स माइनस 1 भनेको why by x भनेको कति छ त? Log 1 plus y by log a छ। भनेपछि हेरौँ त, यसमा अब लग ए बाहिर आउने भइहाल्यो, किनकि यसमा वाइवाला टर्म छैन भने चाहिँ लिमिट आउनु परेन। कति बाँकी भयो त? Limit y tends to 0 log 1 plus y by y भयो, भनेपछि लग ए भयो इक्वल्स टु आरएचएस प्रुभ। ल, यो भयो हाम्रो तिनवटा basic formula for logarithm and exponential function. यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी अझै यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See in the next video.